हेलो एभ्रिवान, सबैजनाले सन्चै हुनुहुन्छ होला। आज चाहिँ साथीहरू म हेटौँडा घुम्न हिँडिरहेको, सानो काम थियो त्यही भएर यसो गइरहेको साथीहरू म चाहिँ। अनि यसो सोचिरहेको छु उहाँ दिदी आन्टीहरूलाई यसो भेटौँ भनेर हामी चाहिँ बिस्तारै बिस्तारै गइरहेको। साथीहरू म चाहिँ गफ गर्दै अनि जाँदा जाँदै बाटोमा सूर्य मन्दिर पनि आइपुग्यो। हामी दर्शन गर्दै ढोग्दै अनि गइरहेछौँ। सरर उकालो झरेर फेरि ओह्रालो झरेर हामी सरर गइरहेछौँ। जोस बिहानको मौसम भएर होला चिसो हावा चलिरहेको थियो। अनि हावा जस्तो खाँदै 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 हामी गइरह्यौँ साथीहरू म मात्रै। अब सानो काम थियो हेटौँडामा, अनि हेटौँडामा कामसाम गरेर आन्टीहरूलाई भेट्ने भनेर हामी हिँडिरहेको। हामी कामसाम पनि गरेर हामी हिँडिसक्यो। अब आन्टीहरूको घरतर्फ लागेको। अब यता सिधै गयो गढी, हामी यहाँबाट दाहिने लागेर जाने चिसपानी हुँदै चिसपानीमा चट्ट चिसपानी जाने, चिसपानी गएर आन्टीहरूलाई भेटेर हाई हेलो खाना खान नि आउनु भनेर बोलाउनु भएको थियो। त्यही भएर हामी चाहिँ हिँडिरहेको छौँ। अनि हामी सरर हिँड्ने साथी दुईजना हामी गीत गाउँदै यसो कपाल मिलाउँदै हिँडिरहेको। अनि कपाल काटेको थिएन, कपाल काट्यो। साथी म चाहिँ गफ गर्दै गर्दै हिँडेँ। त्यहाँ गएर अब के गर्ने भनेर अब एकछिन जाउँ आन्टीहरूलाई भेटौँ गफसफ गरौँ भनेर टक्क जाँदा जाँदा हामी चिसपानी चोक भन्ने आइपुग्यो। चिसपानी चोकबाट अब आन्टीको घर त्यहीँ नजिकै थियो। अनि यता दायाँ बायाँ गाडी हेरेर साथीहरू म चाहिँ गफ गर्दै जिस्किँदै हिँडी, जाउँ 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 भन्दै जिस्किँदै हिँडिरहेको थिएँ। त्यति बेलासम्म ठ्याक्क आन्टीको घर आइपुग्नु लागेको थियो। अनि यसो हेऱ्यो ठ्याक्क आन्टीको घर यहीँ छेउमै छ। अनि आन्टीको घर टक्क गएर आन्टीको घरमा पुगिसक्यो। अनि हेऱ्यो त आन्टी त बाहिर बसिरहनु भएको रहेछ। अनि आन्टीलाई गएर आन्टीले पनि हेलो भन्नुभएको थियो। अनि आन्टीलाई गएर यसो ढोकेँ, ढोकेर अनि आन्टीले ए भिडियो चाहिँ बनाइरहनु भयो क्या, नबनाउनु नबनाउनु भनेर भनिरहनु भएको थियो। त्यसै गर्दा गर्दा हामी माथि पुगेँ। माथि चाहिँ यो बेला यता गएर जिस्किँदै बसिरहेको थियो। भिडियो बनाएको फर्स्टचोटि बना भएर होला कस्तो अप्ठ्यारो लागिरहेको थियो। अनि त्यति बेलासम्म अब मेरो दिमाग छैन कि भनेर जिस्किँदै बसिरहेँ। त्यति बेलासम्म भिडियो चाहिँ नबना नबना भनेर आन्टी जिस्किरहनु भएको थियो। आन्टी लाज लागेर म पनि फर्स्टचोटि बनाएर लाज त लागिरहेको थियो। अनि यति बेलासम्म हामी गफ गऱ्यो। अनि ल बसौँ त बसौँ भनेर कता बस्ने भनेर यताउति हेरिरहेको थिएँ। अनि आन्टीले यहीँभित्र भन्नुभयो त। अनि टक्कै त्यतिखेरसम्म ल मही खाने भनेर मही ल्याइदिनु भयो। चट्ट मही हामी सबजना अब मही पनि चेस गरेर मही टक्क खाएर बस्यौँ, गफसफ गऱ्यौँ। एकछिन गफसफ गरेर मही टक्क खाँदा ओर्दाखेरि फेरि अब खाना खाने टाइम भएको थियो। त्यो बिचमा भिडियो बनाउनु पाएको थिएन। अनि खाना टाइम भएको थियो। अनि आन्टीले खाना पस्किरहनु भएको थियो। अनि बसिरहेको थिएँ, साथीले चाहिँ भिडियो बनाइरहेको थियो एकछिनलाई। अनि एकछिन बस्यो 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 बस्यो। अनि त्यति बेला खानु पनि टक्क हाल्न सक्नुभएको थियो। आन्टीले टक्क खानु पनि ल्याइदिनु भयो। अनि सबजना बसेर ल खानु थाम भनेर हामी चारजना, अब अरू मान्छेहरू पहिले खाइसक्नु भएको रहेछ। अनि भिडियो नबना। अनि यति बेला हामी सबजना बसेर खाना खानेतर्फ लागि। र हजुरहरूलाई कस्तो लाग्यो, हामी चाहिँ जिस्केर खाना खाइरहेको थिएँ, कस्तो लाग्यो?
हेलो एभ्रिवान, हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो होला? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो यो भर्खर भर्खर बनाइरहेको छु यो भिडियो। धन्यवाद।